बस्नु बस्नु, तपाईँले उता पनि भन्नु होला, होइन? लजाएको कुरो बोल्न पनि भएन नि, होइन?
सफा गर्ने, गेरेबल गर्ने, बर्खामा त्यहाँको समुदायको व्यक्तिहरू हिँड्नलाई
पौर्ने हो कि हामीहरू डुब्ने हो कि तपाईँहरूले रमिता हेर्दा हामीलाई खोज्दै जाँदा भोलि त्रिवेणीतिर भेटाउने हो कि त्यसको पुराइ केही हुन्छ कि हुँदैन?
एकदम नमुना त्यस्तो काम चाहिँ के गर्नु।
महिला, दलित, जनजाति, अपाङ्ग र ज्येष्ठ नागरिकहरूलाई पनि रकमहरू पहिले नै छुट्याएर विभिन्न निकायमा
कार्यक्रम भयो। त्यो राहत कार्यक्रममा कति पैसा खर्च गरियो र कुन कुन मान्छेले
विभिन्न सङ्घ संस्थासँग समन्वय गरियो भन्नुभयो, के का लागि गर्नुभयो र उपलब्धि के हो त्यो आएन। समन्वय चाहिँ गर्नुभयो के का लागि र के चाहिँ भयो त त्यो समन्वय गरेर भन्ने चाहिँ आइदिएको भए राम्रो हुन्थ्यो।
जाने बाटोको जो बजेट आएको थियो त्यो बजेट कसरी फिर्ता भयो?
25 पैसा सहकारीलाई दुध कारोबार गर्ने सहकारीलाई दिइएको छ भन्नुभएको छ। उक्त रकम कुन सहकारीले
पुरा गरेका बाटाहरू कति, मापदण्ड पुरा नगरेका बाटाहरू कति र त्यो मापदण्ड पुरा नगरेका बाटा
क्षमतामध्ये लगाएर छोडेर व्यक्तिको घरमा डोजर लाएर वडा अध्यक्ष स्वयं आफै गएर व्यक्तिको घरमा
कति बजेट आयो भन्ने कुरा जानकारी नभइकन समिति बनाउनु पठाउने हो या त्यहाँका साथीहरू उल्लु बनाऊँ भनेर चाहिँ गर्न खोजेको नियोजित राजनीति हो, त्यो चाहिँ बुझ्न सकिएन।
दर्शकवृन्द नमस्कार, म नारायण प्रभु, तपाई साधना खबर मिडिया हेरिरहनु भएको छ। कावासोती नगरपालिका वडा नम्बर 2 ले पहिलो पटक सार्वजनिक सुनुवाइ सम्पन्न गरेको छ, जसमा धेरै जनताहरूले धेरै गुनासो समेत गरेका छन्। गुनासै गुनासाका बीचमा वडाध्यक्ष लक्ष्मी प्रसाद पौडेलले आफ्ना जवाफहरू दिनुभएको छ। धेरै व्यक्तिहरूले यहाँ विकास भएन, यस्तो भयो उस्तो भयो भन्ने धेरै प्रकारका प्रश्नहरूका बीचमा वडाध्यक्ष लक्ष्मी प्रसाद पौडेललाई ती उत्तरहरू, ती जवाफहरू दिन हम्मे हम्मे परेको थियो। कस कसले के के प्रश्न गरे र वडाध्यक्षले कस्ता कस्ता उत्तरहरू दिए भन्ने भिडियोहरू हामी जस्ताको तस्तै यहाँ प्रस्तुत गरेका छौँ। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र सकेसम्म सेयर गरेर लाइक कमेन्ट गरेर सबै माझ पुर्याइदिनका लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
हाम्रो यो आनन्द टोलमा पोल भनेको त हामीले धेरै समय नै भइसक्यो, एक वर्ष पनि लगभग नाघिसक्यो। अहिले पोलको कुरा आउँदाखेरि कुन ठाउँमा कति पोल भनेर लेखिएको छ, माग कति भएको छ र हाम्रो ठाउँको समस्या समाधान अहिले हुन्छ कि हुँदैन, हाम्रो नाममा छ कि छैन जानकारी होस् र हाम्रो बाटो सफा गर्ने, गेरेबल गर्ने, बर्खामा त्यहाँको समुदायको व्यक्तिहरू हिँड्नलाई नि समस्या भएछ भनेर धेरै पटक हारगुहार त गरिसक्यो। यो ठाउँमा आएर हाम्रो नजिकको वार्डको नजिकको टोल भएर होला सायद त्यति साह्रै पिछडिएको जस्तो मलाई लाग्छ।
कलपटहरू निकालेर वडामा अथवा कहाँ ल्याइयो, जहाँ आवश्यक पर्यो त्यहाँ त पक्कै पनि ल्याइयो होला, तर त्यसलाई खाल्टा पुर्ने व्यवस्था किन भएन? यो राजमार्ग यत्तिकै रहने हो कि अहिलेको बर्खामा हामी त्यहाँ पौर्ने हो कि हामीहरू डुब्ने हो कि तपाईँहरूले रमिता हेर्दा हामीलाई खोज्दै जाँदा भोलि त्रिवेणीतिर भेटाउने हो कि त्यसको पुराइ केही हुन्छ कि हुँदैन? दोहोरो नाली बनाउने भन्ने कुरा त हो, तर अब बजारमा बसेको मान्छे हुन त शिक्षित मान्छे धेरै भइसकेपछि आफ्नो फोहोर पनि गोजीमा हाल्छ, यो सबैले जानेको कुरा हो। टोयलेटका पाइपहरू सबै बाटा बाटा चाहिँ हिँडिरहेका छन्, मान्छेले क्रस गरिरहेछ, मोटरसाइकल आउँदा उछिटिएर मान्छेका टाउकामा पुगेको छ। यो दोहोरो नालीको अति आवश्यक होला कि जस्तो लाग्छ। अब त्यसको पनि केही यसो समस्या, त्यसको समस्याको केही समाधान हुन्छ कि?
अब सदरमुकाम भएको वडा होइन, यहाँ यो जनप्रतिनिधि अब जाँदै गर्दाखेरि त्यस्तो एउटा उदाहरणीय काम जुन महिलाहरूको लागि एकदम नमुना त्यस्तो काम चाहिँ के गर्नुभयो, मलाई एकदम खुल्दुली लागेको। भन्नै पर्दा हाम्रो वडामा यो 5 वर्षमा महिलाहरूको लागि यस्तो कार्यक्रम भएको छ भनेर हामीले भन्न पर्दाखेरि कुन चाहिँ कार्यक्रमलाई हामीले भन्न सक्छौँ?
तालिमहरू अहिलेसम्म 5 वर्षको यो सार्वजनिक सुनुवाइ हुँदा 5 वर्षको अवधिमा कतिवटा तालिम कार्यक्रमहरू पर्यो होला, यसको पनि जानकारी भइदिएको खण्डमा अझ राम्रो हुन्थ्यो कि जस्तो लाग्यो मलाई। अनि अघि पनि अध्यक्षज्यूले आफ्नो प्रस्तुतिकरणमा भनिसक्नु भएको पनि छ र अबका दिनहरूमा मलाई पनि लाग्छ कि खालि हामी विकास विकास भन्छौँ, बाटो नाला मात्रैलाई मात्रै सीमित रहेका हुन्छौँ। जबसम्म नागरिकहरू सचेत र शिक्षित रहँदैनन्, महिला दिदीबहिनीहरू र यहाँको समाजको विकास हुँदैन, तबसम्म विकास रहेको पनि मानिँदैन। त्यसैले गर्दा मलाई पनि लाग्छ यो कार्ययोजना बजेटहरू बनाउने क्रममा प्रत्येक वडामा महिला, दलित, जनजाति, अपाङ्ग र ज्येष्ठ नागरिकहरूलाई पनि रकमहरू पहिले नै छुट्याएर विभिन्न निकायमा यो गरिदिएको खण्डमा आगामी समयमा त्यही अनुसारबाट महिलाहरू पनि जागरुक हुने थिए कि भन्ने मलाई पनि लागेको छ। यो एउटा। अर्को कुरा, अति विपन्न जसलाई कि कुनै घटनाहरू घटिहाल्यो भने पनि उनीहरू कहाँ जाउन्, यहाँ आउँदा निकाय नहुने। त्यसैले त्यस्ता अति विपन्न वर्गहरूको लागि के कस्तो रकमहरू छुट्याइएको छ, छुट्याइएको छैन भने आगामी समयहरूमा यस्ता कुनै आफ्नो उपचार गर्न पनि नसक्ने अवस्थामा रहेका हुन्छन् नागरिकहरू। यी नागरिक भनेका हाम्रा सम्पत्ति हुन्, यिनीहरूको संरक्षण गर्ने दायित्व पनि वडाको हुन्छ। त्यसैले यस्ता अति विपन्नहरूलाई कुनै स्रोतहरू गराउने, घरहरू निर्माण गरिदिने र एउटा वासस्थानको व्यवस्था भइदिएको खण्डमा हुन्छ कि भन्ने।
नगरपालिकाबाट आएको रकम कतिमा 2200 चान्चुन किलोमिटर कालोपत्रे भएको बुझिन्छ। त्यो सन्दर्भमा कुन कुन रकम कति कति हो छुट्याइदिनु हुन म अनुरोध गर्दछु। साथै जुन कोभिड कार्यक्रममा हामी राहत बाँड्ने कार्यक्रम भयो, त्यो राहत कार्यक्रममा कति पैसा खर्च गरियो र कुन कुन मान्छेहरूलाई राहत बाँड्यो कृपया बताइदिनु हुन पनि म अनुरोध गर्दछु।
77-78मा हासिल गरिएका उपलब्धि भनेर ल्याउनु भयो, जसमा सहकारी तथा विभिन्न सङ्घ संस्थासँग समन्वय गरियो भन्नुभयो, के का लागि गर्नुभयो र उपलब्धि के हो त्यो आएन। समन्वय चाहिँ गर्नुभयो, के का लागि र के चाहिँ भयो त त्यो समन्वय गरेर भन्ने चाहिँ आइदिएको भए राम्रो हुन्थ्यो भन्ने मेरो सुझाव हो। दोस्रोमा, त्यसैको दोस्रोमा महिला, बालबालिका, अपाङ्ग तथा ज्येष्ठ नागरिकका लागि विभिन्न कार्यक्रम चाहिँ गरियो भन्नुभयो, के गर्नुभयो? व्हिलचेयर बाँड्नुभयो, बैशाखी बाँड्नुभयो, अथवा गर्नु चाहिँ के भयो? गर्न त गर्नुभयो, अब के काम गर्नुभयो भन्ने कुरा अलिक प्रश्न भइदिएको भए हामी कृपया यो सोध्न पनि पर्ने थिएन। समस्या देखा पर्नुको कारण भन्नुभयो, जस्तै सरकारवाला सम्बन्धित कार्यालयहरूसँग समन्वय नहुनु, जस्तै खानेपानी संस्था, विद्युत कार्यालय, नापी, मालपोत, वन कार्यालय, टेलिकम लगायत भन्नुभयो। त्योसँग समन्वय गर्ने चाहिँ कसले हो त? फेरि समन्वय भएन भन्नुभयो, फेरि समन्वय गरिदिएन भने अब अर्को निकाय कुन हो त्यो भनिदिनु पर्यो। तर समन्वय भएन चाहिँ भन्नुभयो, फेरि समन्वय गर्ने चाहिँ को हो त्यो चाहिँ प्रश्न भइदिए राम्रो हुन्थ्यो।
ग्रामीण चोकदेखि बीपी चोकसम्म जाने बाटोको जो बजेट आएको थियो त्यो बजेट कसरी फिर्ता भयो, कहाँ गयो र त्यो बाटो बन्दैछ कि छैन र त्यो नाला बन्दैछ कि छैन, बीपी चोकसम्म नाला जान्छ कि जाँदैन र त्यहाँ के कठिनाइ भएर त्यो पैसा फर्क्यो र एउटा। र अर्को बीपी चोकदेखि पश्चिम जाने जसलाई मापदण्ड अनुसार हरेक बाटाहरू हामीले बनाइएको छ, मापदण्ड अनुसार छ भन्ने कुराहरू राखियो, त्यहाँ एउटा मापदण्ड नपुगेको मैले देखेको छु र त्यहाँ धेरै घरहरूका पेटीहरू पनि फोरिए, त्यहाँ कोही कसैका पेटी फोरिया छैनन्। र मैले यहाँसँग के आग्रह गर्छु भन्दा त्यो मापदण्ड अनुसार बनाइयोस्, जसको त्यहाँ मापदण्ड पुगेको छैन, जहाँ मापदण्ड पुगेको छैन त्यहाँ मापदण्ड पुर्याइयोस् भन्ने पनि म अनुरोध गर्छु।
1 रुपियाँ 25 पैसा सहकारीलाई दुध कारोबार गर्ने सहकारीलाई दिइएको छ भन्नुभएको छ। उक्त रकम कुन सहकारीले पाएको छ त्यो कुरो चाहिँ मैले नबुझेर अलिकति प्रश्न हुन चाहेँ। किन भन्दा दुध कारोबार गर्ने सहकारी मात्र शिव मन्दिर महिला बहुउद्देश्य सहकारी संस्था हो। वडाबाट हामीले लिएका छैनौँ। हामी नगरपालिका मार्फत चाहिँ 1 रुपियाँ 25 पैसा लिटरको पाएका छौँ। वडाले पनि दिएको भने कुन सहकारीलाई दिनुभएको छ, के हो भन्ने बारेमा त्यो प्रश्न हुन चाहेको म।
यो सुशासनको पहिलो खुड्किलो भनेको नै यो सार्वजनिक सुनुवाइ हो। आफ्ना योजनाहरू को तारतम्य मिले नमिलेको, समुदायले त्यो योजना अनुरूपको प्रतिफल प्राप्त गरे नगरेको र आएका बजेटहरूलाई चाहिँ सम्बन्धित निकायसम्म पुर्याउनका लागि कतिको पारदर्शी भयो भनेर रेखाङ्कन गर्ने अथवा सूचना दिने माध्यम भनेको नै सार्वजनिक सुनुवाइ हो। 5 वर्षमा एकचोटि सार्वजनिक सुनुवाइ गरिरहँदाखेरि यो वडाले आफ्ना योजनाहरूलाई कति सफल बनाउन सक्यो सकेन भन्ने कुरा चाहिँ त्यति आकलन गर्न सकिँदैन। त्यसकारण अब आउने जनप्रतिनिधिज्यूहरूलाई यो सार्वजनिक सुनुवाइ चाहिँ वार्षिक रूपमा हुन जरुरी छ।
भन्ने सन्देश पुगोस् भन्ने चाहन्छु। र हामीले चाहिँ यो यहाँहरूले कावासोती नगरपालिका वडा नम्बर 2 ले दिएको जुन हामीलाई यो पेपरहरू छ, यसमा चाहिँ सिमानाको कुरा मात्रै उल्लेख भएको छ, विद्यालयको कुराहरू र सहकारीका कुराहरू मात्रै छन्। यसमा चाहिँ टोटल घरधुरी सङ्ख्या कति छ हाम्रो वडामा, जनसङ्ख्या कति छ, अनि हाम्रो नक्सामा पास भएको बाटोको मिटर कति कति दूरी छ र नक्सामा नभएका बाटाहरू कति मिटर छन् भन्ने आकलन डाटासहित आइदिएको भए हामीलाई अझै राम्रो हुन्थ्यो। र मापदण्ड पुरा गरेका बाटाहरू कति, मापदण्ड पुरा नगरेका बाटाहरू कति र त्यो मापदण्ड पुरा नगरेका बाटाभित्र बनेका घरहरूको बारेमा पनि अलिकति आइदिएको भए अझै राम्रो हुने थियो भन्ने लाग्छ।
76 सालमा वडा अध्यक्षले यताबाट समता टोलबाट नाली खन्दै लगेर समता मुनि लगेर छोडेर व्यक्तिको घरमा डोजर लाएर वडा अध्यक्ष स्वयं आफै गएर व्यक्तिको घरमा हालिदिनु भएको छ। यो किन हालियो भनेर मैले वडा अध्यक्षलाई स्वयं भने, यो भोलि बिहान यो 2 दिनलाई हो, 2 दिनपछि मैले खबर गर्छु भन्नु। 76 सालको यो 78 साल सिद्धिने बेलासम्म भोलि बिहान कहिले आउने हो? अहिले गएर त्यो उसमा समता निराड त्यहाँ एउटा ढल हालेर ऊ बनाएर उतातिर जाने बाटो पनि छैन, यतातिर आउने बाटो पनि छैन। त्यो भल व्यक्तिका दैलो अगाडि लगेर त्यो भल खसालिएको छ। त्यसको घर भोलि बिहान डुब्छ। तपाईँहरूले मापदण्डको बाटो हेर्नुहोस् भने अन्त त लौ थिएन होला, मापदण्ड भएको बाटोबाट त्यो ढल निकाल्न नसकेर आजसम्म वडा अध्यक्षले के हेर्नुभयो? तपाईँको वार्डमा हेर्दाखेरि हाई टेन्सन मुनि घर बनेका छन्। तपाईँहरू वडा अध्यक्ष भएपछि हाई टेन्सन मुनि घर बने। त्यो हाई टेन्सन मुनि बनाउन इन्जिनियरले पास गरिदिएर गराउन दिनुभयो कि पास नगरिकन तपाईँहरूले बनाउन दिनुभयो? यो प्रष्टमा सार्वजनिक सुनाइमा पनि थाहा होस्, यो विभिन्न मिडियाकर्मीले पनि बुझाइदिनुहोस्। यो हरेक ठाउँमा अहिले त्यही बाटोमा एउटा आफ्नो मोटरसाइकल राख्ने ठाउँ छैन, त्यस्ता घर ढ्यापेर बाटोमा बनाएको छ। त्यस्तो इन्जिनियरले पास गरिदिनु भएको छ तपाईँहरू वडा अध्यक्षहरूले। यो कुरा पनि तपाईँहरूले हेरिदिनुहोस्।
अध्यक्षले फलाना ठाउँमा यति पैसा परेको छ, ल तपाईँहरू समिति बनाएर लिएर आउनुहोस् भन्ने, अनि त्यहाँ हतार हतार समिति बनायो, सबै कुरा भयो। अनि आएर पेस गर्दाखेरि ए त्यो बजेट त गइसकेछ भनिदिने। यो खास कुरा के हो अध्यक्षले भनिदिनु पऱ्यो। समिति बनायो भन्ने अत्याउने पनि, यति पैसा परेको छ पनि भन्ने, अनि समिति बनायो सबै कुरामा टोलवासीले हल्ला गरेर समिति बनायो, ल यो बजेट परेको छ भने अनि भोलिपल्ट त ल बजेट त अन्त्य गएछ श्यामजी, अन्त्य गएछ रुद्रजी भनिदिने, अनि टोलमा हामी बेकुफ हुनुपर्ने। यो नियतवश गरेर खोजेको हो कि के हो? एउटा वार्ड अध्यक्षले कति बजेट आयो भन्ने कुरा जानकारी नभइकन समिति बनाउनु पठाउने हो, या त्यहाँका साथीहरू उल्लु बनाऊँ भनेर चाहिँ गर्न खोजेको नियोजित राजनीति हो, यो चाहिँ बुझ्न सकिएन हेर्नुहोस्। र कोभिडको बेलामा पनि राहतको कुरा आयो, अहिले बढी त्यो कुरा छुटाउनु भएछ। राहत वितरणको सवालमा पनि हामीले आएर यहाँ भन्ने राहतको कुरा के छ भनेपछि तेस्रो लटको पनि राहत आउँदैछ, लिस्ट लिएर आउनुहोस् भन्ने खालको कुरा भयो। रुद्रमा हामीहरू आइयो, 56-57 जनाको लिस्ट लिएर आइयो। लिस्ट लिएर आइसकेपछि त ल राहत त सिद्धियो, अब बाँड्दैन अरे, नगरेर राहत दिनु अरे भनेर भन्यो। अनि हर कुरामा हामीले ढाँट्ने परम्परा यो किन सुरुवात भयो? यो हामीले के बिगारेको थियो भने वार्डमा हामीले सहयोग गरेको जस्तो लाग्छ, तर हामीलाई जहिले झुक्क्याउने काम किन गरियो?
यो वार्ड धेरै चाहिँ तपाईँको चाहिँ यहाँ कार्यालयहरू भएको, सङ्घ संस्थाहरू भएको एउटा बजार एरिया र यो कार्यालय पनि यहाँ भएको कारणले पनि यो अब म बत्ती पनि अँध्यारो गराउन पाउनुहुन्न तपाईँले भनेर भनिएको छ।
यसको
र यो बत्तीलाई निरन्तरता दिनको लागि जुन त्यो 11 भोल्टेजको चाहिँ जुन समताबाट गएको चाहिँ पोल छ नि, त्यो पोललाई व्यवस्थापन गरिदिनको लागि तपाईँले पहल गरिदिनु भन्छ उहाँले। यदि त्यो गरियो भने उहाँ भुप्सीकोट होइन के अरे हाम्रो लक्ष्मी पाण्डे भएकोमा त्यहाँ जङ्गलमा लाइन गयो भने यो सबै काटिने भयो। यदि त्यो तपाईँले बाटो दिनुभयो भने त्यहाँ काट्यौँ त्यहाँ काटिन्छ, हाम्रो यहाँ कहिले पनि लाइन जाँदैन भनेर चाहिँ यो गत वर्षदेखि भनिरहेको अवस्था छ। अब कसैले त्यहाँ टेर्ने दिनेवाला हुनुहुन्न के, आफ्नो जमिन त्यो बाटो बिगारेर दिनेवाला हुनुहुन्न। तर पनि अब यो मन्दिरको आडाबाट लगेर त्यो समता गरेर अनि त्यसपछि 28 बिघाको लाइन हुँदै लगेर उता पठाइदिने कि भन्ने एउटा चाहिँ नि खाएको भने यसलाई अलिकति हामीले यसरी पनि अगाडि बढाइएको छ। श्यामकला म्याडमको कुरा यो हो। र अब दिलीराम चौगाईज्यूले चाहिँ नि राजमार्गको समस्याबारे मैले अघि नै मेरो आफ्नो भनाइमा पनि मैले राखेको थिएँ। करिब 20 करोड रुपियाँ चाहिँ हामीले त्यहाँ विनियोजन गरेका छौँ होइन, सहरीको पैसा। त्यो पैसा त्यो भनेको तल्लो बेल्ट र माथिल्लो बेल्ट 10 नम्बर, 3 नम्बर, 8 नम्बर, 2 नम्बर, 16 नम्बर जुन बजार सेक्टर भएको ठाउँ छ नि, त्यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ 20 करोड पैसा चाहिँ 45 करोड मध्येको त्यो पैसा चाहिँ नि त्यसरी विनियोजन गरेर अब उसले सम्झौता गरेको काम सायद गर्नुपर्छ भन्ने लाग्छ। यदि उसले गरेन भने अब अहिले योजना बनाउने पनि होइन, हामीसँग पैसा पनि छैन नगरपालिकामा होइन। त्यसो भएको हुनाले अब आउने योजनामा त्यो त हुन्छ नै, कुनै त्यो ढुक्क भए हुन्छ। दोहोरो नाला 5 मिटर तल 2.5 माथि 2.5 छोडेर तैँले आफ्नो चाहिँ नाला बना भनेर हामीले सडकसित चाहिँ त्यो सम्झौता गरेका छौँ। किनभने हामीले नाला नबनाइकन सुख छैन हाम्रो माथिल्लो बेल्टमा के हाम्रो तल पर्ने भयो बजार, त्यसले गर्दा अर्को विकल्पको चाहिँ नाला बनाउनलाई हामीले त्यसरी व्यवस्थापन गरेका छौँ। 30 बिघा जग्गा तरकारी खेतीको लागि भनेर हामीले पकेट क्षेत्र चाहिँ छुट्याएको छौँ। 12 लाख रुपियाँ चाहिँ छ। अब त्यो चाहिँ कृषि उसले चाहिँ त्यो काम गर्छ, दर्ता भएर बसेको छ है। अब त्यहाँ चाहिँ दुईजनाले चाहिँ पुरस्कार पनि पाउनु भएको छ कृषिबाट है। त्यो काँक्रा चाहिँ बेस सिजनै चाहिँ तरकारी फलफुलहरू उत्पादन गरेको भएर उहाँले चाहिँ त्यो गर्नुभएको छ। त्यो भुल्के टोलाको कुरा पनि त्यही भने विद्यागरीजीले भन्नुभयो महिलाहरूको लागि उदाहरणीय कार्यक्रम के भयो भनेर भन्नुभएको छ। राम्रो क्वेसन गर्नुभएको छ। अब महिलाहरूको मैले जहाँ पनि जाने गरेर भन्ने गरेको छु, तालिम दियो, सिप सिकायो, थपक्क घर बसिदिनुहुन्छ। एउटै अनुहार 10वटा तालिममा जानुहुन्छ, कुनै एउटा काम गर्नुहुन्न। यो यथार्थ कुरा हेर्नुहोस् है। र सधैँ तालिम मात्रै नलिनुहोस्, उद्यमशीलता बन्नुहोस् नि तपाईँहरू। यदि तपाईँ व्यवसाय गर्नुहुन्न भने अर्कालाई दिनुहोस् भनेर मैले हरेक ठाउँमा भनिरहेको छु। हाम्रो साथीहरूले पनि सायद जाँदाखेरि त्यही भन्नुभएको छ, तर गर्नेले गर्दैन, गरौँ के। तर हामीले महिलाहरूको लागि चाहिँ महिला समूह मार्फत हामीले करेसाबारी पनि हामीले कार्यक्रम दियौँ, च्याउ खेती दियौँ होइन म्याडम, च्याउ खेती दियौँ होइन। अब महिलाहरूलाई गाह्रो हुन्छ, आर्थिक व्यवस्थापन कसरी गर्ने भनेर होइन मिलाइजुलाई चाहिँ सबै सहकारी संस्थाहरूलाई एक दुईवटा कार्यक्रमहरू हामीले दिइरहेका छौँ। अब गर्नेले कति गर्यो गरेन, अब त्यो घर घरमा ठ्याक्कै जनप्रतिनिधि गएर चाहिँ हेर्ने र बुझ्ने त्यो अवसर आएन। मैले त भन्ने गरेको छु, च्याउ खेती तालिम गर्ने च्याउ उत्पादन गरेर दिनुहोस् है, हामीलाई खुवाउनुहोस् भनेका छौँ। करेसाबारी गर्नेले करेसाबारी कति उत्पादन हुन्छ देखाउनुहोस्, दुध व्यवसायको मिठाई राम्रो राम्रो परिकारहरू के के बनाउनु भएको छ ल्याउनुहोस् खुवाउनुहोस्, हामीले हरेक ठाउँमा भनेका छौँ। साथीहरूको यो वर्षै पछि चाहिँ होइन यो सार्वजनिक गरिदियो, एकदम राम्रो कुरा हो। अब यहाँहरूलाई थाहा छ है, अब योभन्दा अगाडि कुनै उमा चाहिँ यस्तो कार्यक्रम थिएन, यहाँहरूलाई मैले अनुरोध गर्न चाहन्छु। र यो 2 नम्बर वार्डबाट यो पनि गर्नुपर्छ कि जस्तो लागेर हामीले यो कार्यक्रम गरेका हौँ। नगरपालिकाबाट सबैको भयो, तर वार्डबाट पनि दिनुपर्छ, जनतालाई चाहिँ होइन सुनाउनुपर्छ भन्ने कुराले लाग्यो र यो पहिलो वार्ड हो है। यो वर्षबाट सुरु भएपछि अर्को वर्षबाट यसलाई निरन्तरता गराउनु पर्छ तपाईँ हामी सबैले। रोडमा हाल्न सकिएन, त्यसले गर्दाखेरि डाइभर्ट गरेर चाहिँ दामासम्म बाँडियो र दुईवटा पर्यो, त्यो अनुसारले गरियो। र अनि मलाई के लाग्यो भने हाम्रो वार्डलाई, हामी जनप्रतिनिधि साथीहरूलाई के लाग्यो भने उज्यालो कावासोती गरौँ न त, हाम्रो वार्डबाट सुरु गरौँ न त भनेर अहिले यो वर्षबाट हामीले सडक बत्ती चाहिँ विस्तार गरेका छौँ। 8वटा चाहिँ तपाईँको मिटर बक्सा राखिएको छ है। त्यो मिटर बक्सा त्यो गर्नलाई पैसा त्यो सबै उठाएको होइन है, यहाँ भराउन पर्नु छ। मिटर बक्साको पैसा चाहिँ धरौटी राख्न टोल विकास संस्थाले चाहिँ राख्नुपर्ने प्रावधान, सिधै चाहिँ दिन नमिल्ने सरकारले, त्यो चाहिँ टोल विकासकै पैसा हो 6000 रुपियाँ होइन। भोलि कथम कथाले चाहिँ पैसा तिरेन भने त्यसबाट चाहिँ खर्च गर्नलाई राखेको विद्युत पनि त चाहिँ बाटो छ नि त, त्यसरी हो। अरू विद्युतको चाहिँ लिएको होइन, यी तार बलब यी सबै पारिश्रमिक सबै चाहिँ टोल यो हाम्रो वार्डले पैसा हालेर चाहिँ गरेको हो। र अहिले कठिनाइ किन हो भने त्यति सिर्फ चाहिँ उठेको पैसा आफूले खाएको सम्म तिरौँ न त नैतिकताले पनि भनेर वर्षको 200-300 जति पर्ला त्यति चाहिँ अहिले यो वर्षबाट चाहिँ तिरौँ न त र यहाँबाट चाहिँ सुरु गरौँ न भनेर यसरी गरेको हो। र आगामी दिनमा यो सडक बत्तीको पैसा स्थानीय सरकारले तिर्नुपर्छ भनेर यहाँहरू लाग्नु होला। त्यसको चाहिँ भूमिका खेल्ने कुराहरूमा र प्रस्ताव गरेर जाने कुराहरूमा हामी मैले धेरै ठाउँमा भनेको पछि यो हुन पनि पर्छ है। यति कुराहरू भने सडक बत्तीको कुरामा अहिले यो बामे सर्दै गएको अवस्था भएको भएर कुनै वार्डमा यो चाहिँ भयो, म आफै कार्यविधि बनाएर केही साथीहरूले त पास गर्न दिनुभएको थिएन, यो तपाईँलाई भोलि खड्किन्छ, मेरो वार्डको लागि मात्रै होइन भनेर तुरुन्तै चाहिँ पास गराएर कार्यपालिकामा लगेर अनुमोदन गराएर अनि त्यसपछि त्यसको कार्यान्वयन गरेको हो हामीले है। अनि के अरे विद्युतमा गयो, यो कसरी गर्ने सर भन्नुहुन्छ के अरे, पहिलाको त उहाँको नाम मैले भुलेँ, के पुतली पुतली हुनुहुन्थ्यो नि त, म बनाउँछु सर यसको कानुन भनेर म आफै त्यहाँ टेबलमा बसेर कानुन बनाएर अनि यहाँ पनि सबै बनाएर यो मापदण्डभन्दा भित्र रहेर बाहिर रहेर यसरी के भन्छ निर्माणहरू भएको, यो दायित्व तपाईँको होइन। भोलि त्यहाँ चाहिँ केही क्षति भयो भने यो जवाबदेता को हो गरी टेर्दैनन् भनेर विद्युतको चाहिँ जवाब त्यस्तो छ। हामीले अहिलेसम्म यो वार्डबाट त्यस्तो ठाउँमा चाहिँ खानेपानी मिटर र विद्युत मिटर दिएका छैन।